मेरो कविताको शीर्षक छ उता दुई बुढाहरू यता दुई ठुलाहरू। उता दुई बुढाहरू अझै न्यार न्यार मुरमुर गर्दैछन्। पहिले पहिले त न्यार न्यार मुरमुर गर्दै थिए, तर अकस्मात एक मध्यरात न्यार न्यार मुरमुर अन्त्य गर्दै र सबैलाई चकित पार्दै अहिले एकाअर्काको गाला चाटाचाट अङ्कमाल गर्दैछ। पहिले न्यार न्यार मुरमुर त्यो पनि ठिकै थियो, अहिले गाला चाटाचाट त्यो पनि अझै छ। तर कुरो यति मात्र हो, यदि यस्तै गर्नु थियो भने पहिल्यै गरेको भए हुन्थ्यो। त्यसो गरेको भए भरे भरे सबै बात हुन्थे, साना साना पार्टीहरू सबै पत्ता साफ हुन्थे। भन्नलाई त भनिँदैछ, यो सहमति राजनीतिक स्थायित्वका लागि, सुशासनका लागि, आर्थिक सुधार र विकासका लागि। तर यी सबै त भन्ने र सुन्नेका कुरा न हुन्, किनकि यथार्थतः र अन्ततः किस्सा कुर्सीकै हो। यथार्थतः र अन्ततः किस्सा कुर्सीकै हो। सहमति अन्ततः सत्ताकै लागि हो। कसैलाई प्रतिपक्षमा बस्नुको पीडा, कसैलाई कुर्सी नपाइने हो कि भन्ने भए। इतिहासले भन्छ विगतमा बहुमत हुँदा पनि राजनीतिक अस्थिरता देखिएकै हो। विगतमा बहुमत हुँदा पनि भ्रष्टाचारका अनेकौं कथाहरू लेखिएकै हो। बिचरो विधायिका माथि निर्ममतापूर्वक कहिले गिर्जा अस्त्र र कहिले खड्ग प्रहार गरिएकै हो। विगत इतिहासले भन्छ विगतमा बहुमत हुँदा पनि राजनीतिक अस्थिरता देखिएकै हो। विगतमा बहुमत हुँदा पनि भ्रष्टाचारका अनेकौं कथाहरू लेखेकै हो। बिचरो विधायिका माथि निर्ममतापूर्वक कहिले गिर्जा अस्त्र कहिले खड्ग प्रहार गरिएकै हो। बिचरो विधायिकालाई थला पारिएकै हो। त्यति मात्र होइन, यी बुबा चिनेकै बराजु हुन्। बुबा भनेको मैले बुवा, बा, पिता, फादर भनेको होइन। बुवा भनेको बुढा नीलकण्ठ र बालकोट, यो दुईटाको एब्रिभिएसन। त्यति मात्र होइन, यी बुबा चिनेकै बराजु हुन्। यी दुई ठुलाहरू जनताले पटक पटक धेरै पहिलेदेखि नै जोखेकै तराजु हुन्। हेर्दा हेर्दै आँखा टट्टाएका र चाख्दा चाख्दा उल्टी हुने गरी अगाएका, मतलब यिनीहरूलाई, यी ठुलाहरूलाई हेर्दा हेर्दा आँखा टट्टाएका, चाख्दा चाख्दा उल्टी हुने गरी अगाएका जेठा र माइला दाजु हुन्। त्यो मध्यरात यो मध्यरात, त्यो मध्यरात यो मध्यरात, मध्यरातमा हुने रहेछ निशाचरहरूको सलबलाहट, अनि हुने रहेछ घात प्रतिघात। त्यो मध्यरातमा एउटा घर ढल्यो। सम्माननीय अध्यक्ष महोदय, त्यो मध्यरातमा एउटा घर जल्यो, यो मध्यरातमा एउटा विश्वास जल्यो। त्यो मध्यरातमा एउटा घर ढल्यो, यो मध्यरातमा एउटा घर जल्यो। तर आश्चर्य, यी दुई ठुलाहरूलाई मध्यरातमा दिव्य ज्ञान कसरी भयो? यी दुई ठुलाहरूलाई मध्यरातमा दिव्य ज्ञान कसरी आयो? मध्यरातमा यिनको घैँटोमा घाम कसरी लाग्यो? कि बेचैन झाको गिरफ्तारीले तिनलाई बेचैन बनायो र तिनको बेचैनी बढायो? मध्यरातमा तिनलाई दिव्य ज्ञान कसरी आयो? मध्यरातमै यिनको घैँटोमा घाम कसरी लाग्यो? कि बेचैन झाको गिरफ्तारीले तिनलाई बेचैन बनायो र तिनीहरूको बेचैनी बढायो? दुई ठुलाहरूप्रति यस्तै यस्तै ठुल्ठुला शङ्का उपशङ्काहरू जनताले पालेका छन्। दुई ठुलाहरूप्रति तर्फ यस्तै यस्तै ठुल्ठुला प्रश्नहरू जनताले पालेका छन्। दुई ठुलाहरूप्रति यस्तै यस्तै ठुल्ठुला शङ्का उपशङ्का जनताले पालेका छन्। दुई ठुलाहरूतर्फ यस्तै यस्तै ठुल्ठुला प्रश्नहरू जनताले पालेका छन्। हुन त सम्माननीय अध्यक्ष महोदय, जग जाहेर छ, सबैले थाहा छ के को प्रश्न, के को शङ्का उपशङ्का, त्यो मैले यहाँ कवितामा लेख्दा मात्रै हो।